वैदेशिक रोजगारमा जाँदा कुन काममा जाने, सोको लागि कति खर्च लाग्छ, काम गरे बापत तलब, खाना र बस्ने व्यवस्था, काम गर्नुपर्ने घण्टा, ओभरटाइम काम भत्ता, करार अवधि आदि बारेमा राम्ररी जानकारी लिनुहोस्। देश, कम्पनी, काम गर्ने पद र पेसा, तलब भत्ता, अन्य सुविधा र सेवा शर्तहरूबारे चित्त बुझेमा मात्र राजी खुसी साथ सम्झौता पत्रमा सही गर्नुहोस्। सोको एक प्रति आफूसँग राख्नुहोला। विमानस्थलमा फरक फरक सम्झौता गरेका कागजात साथमा राखेको पाइएकाले एउटै कम्पनीसँग मात्र सम्झौता गर्नुहोस्। दोहोरो सम्झौता पत्र नगर्नुहोस्, ठगिनुहुन्छ। वैदेशिक रोजगारमा जाँदा कुन संस्थाबाट वा को मार्फत जाने हो त्यसको बारेमा यथेष्ट जानकारी राख्नुहोस्। दलाल मार्फत वा त्यस्तै व्यक्तिबाट जाने प्रयत्न नगर्नुहोस्। ठगिने र विदेशमा अलपत्र पर्ने प्रबल सम्भावना हुन्छ। Consultancy firm, travel agency, money transfer changer, दलाल, एजेन्ट कुनै पनि संस्थालाई वैदेशिक रोजगारमा पठाउने अधिकार प्राप्त छैन। यी कसैलाई पनि रकम नदिनुहोस्, ठगिने बढी सम्भावना हुन्छ। आफ्नो नाममा भिसा प्राप्त भई वैदेशिक रोजगारमा जाने निश्चित भएपछि मेन पावर कम्पनीको बैंक खातामा वा प्रधान कार्यालयमा मात्र रकम बुझाउनुहोला। साथै बुझाएको रकमको भरपाई अनिवार्य रूपमा लिनुहोला। पूर्व स्वीकृति अनुसारको विज्ञापनमा उल्लेख भएको भन्दा बढी रकम कसैलाई नदिनुहोला। इजाजत प्राप्त मेन पावर कम्पनीले विदेश पठाउन पासपोर्ट माग गरेमा कुन देशमा कुन कामका लागि कति अवधिभित्र पठाउने र कति लागतमा पठाउने हो यकिन गरी भरपाई लिएर मात्र सकल पासपोर्ट बुझाउनुहोला। जान चाहेको देशको बारेमा राम्रो जानकारी राख्नुहोस्। त्यो देशको भाषा, संस्कृति, रहनसहन, चालचलन, रीतिरिवाज र कानूनको बारेमा आवश्यक जानकारी राख्नुहोस्। आफू काम गर्न जाने मुलुकमा रहेको नेपाली दूतावासको सम्पर्क ठेगाना, अन्य कामदारलाई सघाउने र सहयोग गर्ने संघ संस्थाहरूको फोन र फ्याक्स नम्बर डायरीमा टिप्नुहोस् अथवा जानेको मानिससँग लेख्न लगाउनुहोस्। सूचीकृत स्वास्थ्य संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गराई तोकिएको होलोग्राम भएको स्वास्थ्य परीक्षण प्रमाणपत्र लिनुहोस्। सरकारले तोकेको बीमा कम्पनीमा गई करार अवधि अनुसार कम्तीमा रु 5 लाखको जीवन बीमा गराउनुहोस्। कल्याणकारी कोषमा रु 1500 बुझाई रसिद लिनुहोस्। सो रकम नतिरी श्रम स्वीकृति पाइँदैन। विदेश जानु अघि स्वीकृत अभिमुखीकरण संस्थामा गई अनिवार्य रूपमा 2 दिनको अभिमुखीकरण तालिम तथा जाने मुलुकको श्रम कानून सम्बन्धी जानकारी लिनुहोस्। यो अभिमुखीकरण तालिमबाट आफू जाने देशको भौगोलिक अवस्था, हावापानी, ट्राफिक नियम, श्रम सम्बन्धी सामान्य कानून प्रावधान लगायतका विषयमा पर्याप्त जानकारी प्राप्त हुनेछ। वैदेशिक रोजगारीमा जान लागेका नेपाली नागरिकहरूले विदेश प्रस्थान गर्नु अगाडि आफूले प्राप्त गरेका रोजगार सम्बन्ध कागजातहरूको प्रतिलिपिहरू एक एक थान आफ्नो घरमा सुरक्षित साथ राख्ने र आफ्नो साथमा लिएर जानुपर्ने कागजातहरू रुजु गरी लिई जाने, ताकि आध्यागमनको प्रस्थान कक्षमा वा विदेशमा पुगेर समस्या झेल्नु नपरोस्। कामको लागि विदेश जाँदा नेपालकै एयरपोर्ट प्रयोग गर्नुहोला, अन्यथा ठगिने सम्भावना बढी हुन्छ। श्रम स्वीकृतिको निस्सा प्राप्त नहुँदै हवाई टिकट खरिद नगर्नुहोला। अन्य देशको विभिन्न बाटो प्रयोग गरी रोजगारीका लागि विदेश नजानुहोस्। यदि कसैले तपाईलाई ललाइ फकाई लैजाँदैछ भने स्थानीय प्रहरीलाई खबर गर्नुहोस्। लुकी छिपी जाँदा कानूनी कारबाही हुने, अलपत्र पर्ने, दुर्घटना हुने, सम्झौता बमोजिम काम नपाउने, उद्धार गर्न कठिन हुने र कल्याणकारी कोष बीमा कम्पनीबाट प्राप्त हुने सेवा सुविधा प्राप्त नहुने हुँदा विशेष होस पुर्याउनुहोस्। वैदेशिक रोजगारमा हुने ठगी र अन्य सूचना लिन र दिन टोल फ्री नम्बर 1660 01 09 999 को अवस्था गरिएकोले कुनै गुनासो वा जानकारी भए फोन गर्नुहोस्। साथै वैदेशिक रोजगार प्रबन्धन बोर्डको टोल फ्री नम्बर 1660 01 500 05 मा पनि आफ्नो समस्या राख्न सकिन्छ। साथै वैदेशिक रोजगार प्रबन्धन बोर्डको टोल फ्री नम्बर 1660 01 500 05 मा पनि आफ्नो समस्या राख्न सकिन्छ।
पहिलेको श्रम स्वीकृति म्याद नागेको वा नयाँ देश वा नयाँ कम्पनीमा वैदेशिक रोजगारमा पुनः जाँदा अनिवार्य रूपले पुनः श्रम स्वीकृति नवीकरण लिनुहोस्। करार अवधि सकिएपछि पनि स्वीकृत बेगर गैर कानूनी तरिकाबाट भिसाको म्याद भन्दा बढी समय नबस्नुहोस्, अन्यथा सम्बन्धित देशको कानून अनुसार कारबाही हुन सक्छ। आफ्नो राहदानीको म्याद समयमा नै नवीकरण गर्नुहोस्। कुनै पनि व्यक्तिले वैदेशिक रोजगारमा पठाइदिन्छु भनी भनी रकम मागेमा तुरुन्त नजिकको स्थानीय प्रशासन, प्रहरी, वैदेशिक रोजगार विभागमा सूचना दिनुहोस्। वैदेशिक रोजगारीका लागि विभिन्न पत्र पत्रिकामा प्रकाशित हुने सूचनाको आधिकारिकता बुझ्न परेमा वैदेशिक रोजगार विभाग वा वैदेशिक रोजगार प्रबन्धन बोर्डमा सम्पर्क गर्नुहोस् वा पत्र पत्रिकामा प्रकाशित विज्ञापनमा उल्लेखित लट नम्बर टाइप गरी 34001 मा एसएमएस गरी आधिकारिकता बुझ्नुहोस्। उदाहरणका लागि लट नम्बर 20202056 भने एलटी टाइप गरी स्पेस दिएर 202020 टाइप गरी 34001 मा एसएमएस गर्नुहोस्। वैदेशिक रोजगारमा जाँदा एचआईभी एड्स तथा अन्य यौनजन्य सरुवा रोगको बारेमा सचेत हुनुहोस्। वैदेशिक रोजगारमा विदेशमा रहँदा अनावश्यक रूपमा हडताल र अशान्ति नगर्नुहोस्। मेन पावर कम्पनीको नाम ठेगाना परिवर्तन भएको कारणले सम्पर्क गर्न नसकिएमा विभागमा सम्पर्क गर्नुहोस्। तपाईले भर्खरै हेर्नु भएको र सुन्नु भएको यी विवरणहरू सत्य तथ्य र वैदेशिक रोजगार विभागको अनलाइनबाट डाउनलोड गरिएको हो। यदि तपाईले यी सबै कुरालाई ध्यान दिनुभयो र बुझेर जानुभयो भने तपाईको वैदेशिक रोजगार एकदमै सफल हुन्छ। टिप्स एन्ड लर्निङ तपाईको वैदेशिक रोजगारको लागि शुभकामना व्यक्त गर्न चाहन्छ।